Guys, it's me Ashish and this is my second vlog है। सो आजको भ्लग चाहिँ सबलाई थाहा होला हैन, त्यो चाहिँ तिनधारे झरना हो हैन। अनि त्यसको लागि चाहिँ म यहाँ 5 बजीदेखि उठिरहेको छु, भर्खरै उठेको हो हैन गाइस। अलिकति लेट भयो, हजुरहरू पहिले पुगिसक्नु भयो होला। सो नो प्रब्लम, हेरौँ कस्तो हुँदो रहेछ। सो फर्स्ट म रेडी भएर आउँछु, then कुरा गरौँला है त। हा गाइस, सो I'm ready है गाइस। सो अहिले चाहिँ 6 बजिसकेको छ हैन बिहानको। अब हामी खासमा अफिसको स्टाफहरू जान लागेको हो, अनि हामी चाहिँ 4 जना छौँ हैन, दुईवटा बाइक छ। सो एकजना साथी चाहिँ एकजना साथीले लिन गइरहेको छ, उसको घर चाहिँ पनौती हो हैन। अनि म नि एकजना साथीलाई पिक गर्न जाँदैछु। So let journey begins.
So guys, म आइसकेँ है गाइस। सो राइड्स बिगिन गरौँ। अहिले 6:30 हुन लागेको छ होइन। सो गाइस, आज चाहिँ म मेरो बाइक लाँदिनँ होइन, आरसी। अब सबैलाई थाहा नै छ आरसीमा के हुन्छ, लान नसक्ने त होइन गाइस, तर लैसकेपछि अब होइन मेरो पछाडि एकजना मान्छे पनि हुन्छ। सो त्यसले गर्दा यो बाइक लानलाई अलिक गाह्रै छ। अब तिनधारे झर्ना जाने साथीहरूलाई थाहा होला होइन कतिको गाह्रो छ, बाटो कस्तो छ भनेर। बट नो वरी गाइस, हामीसँग छ एक्स प्लस है। सो आज चाहिँ म एक्स प्लसमा राइड बिगिन गर्छु होइन। सो यो त हेर्दै जहाँ पनि जान्छ जस्तो छ। सो हेरौँ के हुन्छ। म एकचोटि ग्लोभ्स लाउँछु है गाइस। आरसी पनि लान सकिन्थ्यो होइन, तर त्यही हो बाटो त सबैलाई थाहा नै छ, पानी पऱ्यो भने झन् बिल्ला हुन्छ, त्यसमाथि अर्को मान्छे हुन्छ होइन। झन् अब आज त गयो होला, तर भोलि बिहान उठ्न नसकिने पनि हुनसक्छ। सो ठिक छ, एक्स प्लस पनि, एक्स प्लसको टेस्ट राइड पनि हुन्छ होइन गाइस। सो let's go, हिँड्न लागेको है गाइस यहाँबाट। सो बाइकलाई ढोक्नुपर्छ फर्स्ट। सो ल सनेश्वरीबाट चाहिँ हामी हिँड्न लाग्यो है। तिर भनेको थियो टुक्को कतातिर हो देखेन मैले उसलाई, एकचोटि कल गर्छु है गाइस। हाम्रो रिना बोर it's here. एकजना साथी आउँदैछ, ब्याग लिएर आएको तिमीले? ल बसौँ, ल चाहन जाउँ न त फर्स्ट। ब्याग नल्याउने भने नि त। सो गाइस, अब उनीहरूको कुर्नुपर्छ उनीहरूलाई। अनि के ठिक छ, फोन गरेको हो। सो गाइस, यो चाहिँ बनेपा चोक है। अब बनेपा त आइपुग्यो, चिया खाँदै गरौँ, केटाहरू पनि आइपुग्छ होला। सो गाइस, तेल हालिसक्यो होइन। अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। लगभग चिया खाएर निस्किँदाखेरि 7, 7:30 त भइसक्यो है। अब हेरौँ कतिखेर पुग्दो रहेछ। पुलिसहरू बाटो काटिदिन्छ। ए रत्ने, सामान किन्नु पऱ्यो नि, त्यही भएर यसो घुमेर जानु लाग्यो। त्यहाँ थियो, खुला थियो, जाउँ त लिएर आउँ त्यहीँबाट। कति? अँ त्यही भने
अहिले पाउला नि पाउला नि भन्दै अगाडि अगाडि जान्छ।
अहिले चाहिँ यसरी घुमाउँ होइन, अनि त्यहाँ भित्रतिर छ कि भनेर क्या। अँ त्यहाँ पनि हुन्छ, जाउँ त्यहीँ लिउँ न। सो गाइस, हामी चाहिँ सामानहरू अब सो गाइस, अब यहाँबाट त पुरै सिधै बाटो हो होइन। सो म चाहिँ क्यामेरा अफ गरिदिन्छु है, यता गाडी साइड पनि गर्नुपर्छ। अनि ठाउँ ठाउँ आएपछि सरी गाइस, अब अघि त्यत्रो बोलेको थिएँ, मेरो माइकले प्रब्लम दिएछ। ठिक छ, अब फेरि रेकर्ड गरिरहेछु। हामी चाहिँ कुपडाँडा पुग्न लाग्यो होइन। यहाँ कुपडाँडा पनि रमाइलो छ, टाइम भएको भए हामी त्यहाँ बस्न त हुन्थ्यो।
माइक मैले भनिरहेको थिएँ, माइक एउटा नआएर एकदम प्रब्लम भइरहेछ क्या, त्यही भएर के गर्नु इयरफोनमा माइक युज गरिरहेको छु। मेरो इयरफोन पनि प्रब्लम आइरहेको छ फेरि, कस्तो तनाव। अब चेक गर्दै जानुपर्छ, आएन भने झन् तनाव भइहाल्छ होइन, साउन्ड आएन भने। सो यो चाहिँ कुप्स भन्छ है, कुप्स कलेज छ यहाँनिर, अनि डाँडा पनि छ। सो डाँडामा घुम्न नि रमाइलो छ यहाँको। सो यसलाई चाहिँ बतासे डाँडा भन्छ है गाइस। यहाँ चाहिँ डाँडा छ, यहाँबाट कुप्स डाँडा नि देखिन्थ्यो होला सायद उतापट्टि, बट अलिकति देखिँदैन रहेछ। यो चाहिँ बतासे डाँडा भयो। अब यहाँबाट चाहिँ स्ट्रेट बाटो छ, सिधै नौबुट्टा नपुगेसम्म पुरै स्ट्रेट। ल गाइस अहिले चाहिँ म अब सो गाइस है यहाँबाट चाहिँ अलिकति बोलौँ भनेर। अब हामी चाहिँ खासमा नौबुट्टा क्रस गरिसक्यो होइन, नौबुट्टाबाट उता माथि जान सकिन्थ्यो, तर हामी अब बिहानै आएको भएर अलिकति यहाँ टाइम छ भनौँ न। सो यो सिन्धुलीगढीको बाटो आइरहेछौँ होइन। सो अब यहाँको बाटोबाट चाहिँ सायद लगभग 30 मिनट्स लामो छ भन्दै थियो होइन साथीहरूले, तर ठिकै छ, हामीसँग टाइम छ, दिउँसोभरि गएर नि के गर्ने हो र होइन। सो घुम्ने हो अनि सिनहरू हेर्ने हो। बाटो त भन्नै पर्दैन होइन, राम्रै छ सिन्धुलीगढीको। तर अब कहाँ पुग्नुपर्छ कति पुग्नुपर्छ चाहिँ अब हेरौँ। हेलो केटा हो, के छ, बोलो बोलो। नबोल्ने भने हो, ब्रेकै छैन ल कसरी? गाइस केटाहरूको ब्रेक पुगेन भन्दैछन्। हाम्रो यो एकजना चाहिँ रत्ने पुन्टे पछाडि बस्दा पनि हो चाहिँ देख्छ यार त्यो त। खासमा नौबुट्टाको बाटो नि खासै त बिग्रेको छैन भन्दै थियो होइन, जुन त्यो हामीले पिच गर्दाखेरि बस्छ नि उनीहरूले, अब पिच भत्काएर चाहिँ सिधा बाटो छ भन्दै थियो माटोको, तर आउँदाखेरि चाहिँ खासमा उतैबाट आउनु पर्ला होइन, एउटै बाटो त के फर्किनु। तर यो चाहिँ हाम्रो फर्स्ट टाइम हो अफिस स्टाफहरू घुम्न गएको होइन। सो गाइस बाटो चाहिँ एकदम खतरा छ। अब यहाँबाट चाहिँ रेकर्ड गर्न आयो, रत्नेहरू कहाँ पुगिसकेको छ फेरि। So let's ride. अब यही हो गाइस, ठाउँ ठाउँको रेकर्ड गर्दै जानुपर्छ, नत्र ब्याट्रीले साथ नदेला होइन। हजुरहरूलाई नि यस्तो रमाइलो होस् न। यो बाटो हेर्दै रमाइलो लाग्यो क्या, त्यही भएर यसको यहाँको चाहिँ रेकर्ड गर्न लागेको हो मैले। खतरा गाइस, खतरा ओपी। तर बाटो चाहिँ सानो रहेछ गाइस है, अलिकति राम्रोसँग चलाउनु पर्छ। बट सिन चाहिँ OP guys, danger guys, danger सही हो। बाटोको त कुरै नगरौँ होइन, ओपी छ गाइस, ओपी सही छ। सो गाइस हामी चाहिँ कहाँ पुग्यो रे गाइस? भकुन्डे बेसी, भकुन्डे आइपुग्यो। अब यहाँबाट केही खानेकुराहरू उठाउनु पऱ्यो होइन। सो कहाँ छ पसल? ऊ त्यहाँबाट लिए नि हुन्छ होइन, यताबाट लिए नि हुन्छ। सो यसलाई बाइक एकचोटि रोकौँ, कहाँनिर लिने? पारी जाउँ न त। सो गाइस अब यता चाहिँ एउटा किनौँ, के के छ सामानहरू किनेर अब आइपुग्यो है भकुन्डे बेसी गाइस। खै हाई भनिदियो सबले। ठिक छ, आज चारजना होइन आयो, अरू केटाहरू पनि आएको भए रमाइलो हुन्थ्यो। ठिक छ, के के छ सामानहरू लिउँ यताबाट। ल ठिक छ गाइस, एकजनाले स्याउ खान मन रहेछ, स्याउहरू बोकेर लानु पर्ला जस्तो छ। ल
त्यसले
ल हिराको स्याउ, हिराको स्याउ कति हो? यो चाहिँ बबिनको लागि अमला हो, अमला खाऊ। यहाँनिर खतरा खतरा पाउँदो रहेछ। यो चाहिँ चुनको होला अनार। हामीले छाता लगाएको छैन रे होइन गाइस, यही छाता उठाएर लानु पऱ्यो रे भन्दै। सो ल यहाँबाट चाहिँ निस्क्यौँ, भकुन्डे बेसीबाट सामान लियो। अब कुर्सी सुर्सी पनि उठाएर लगाउँ। वर्कसप जाने भने हो, एकचोटि तल हेरौँ न। ल ठिक छ, अब सामानहरू चाहिँ लियो होइन, अब यहाँबाट निस्क्यौँ। अब यहाँबाट चाहिँ हिँडौँ है। ल गाइस यहाँबाट हिँडौँ, भगिन्दै बेसी हामी कटिसक्यो। सो गाइस एकचोटि बबिनको ब्रेक अलिकति प्रब्लम आइरहेछ भन्दै थियो कि भित्रको ऊ
तल पुग्छ ब्रेक लाउँदा त अनि
धेरै हस्पिटलमा सायद औषधिहरू पाउँछ होला। सो गाइस यहाँबाट हाम्रो काम डन भयो, मेरो पनि काम डन भयो। डन डन, मास्क पनि आइसक्यो, कोरोनाबाट बचाउनु पर्यो। ल let's start है त गाइस, म एकचोटि घुमाउँछु। ठिक छ ल, भकुन्डे बेसी पनि हामी कटिसक्यौँ। लगभग कति बज्यो? कति बज्यो? ओके ल भकुन्डे बेसीसम्म आउँदा चाहिँ 8:30 भइसकेछ गाइस। ल let's move है त। अब यहाँबाट नेपाल थोक पुग्न चाहिँ 25 किलोमिटर रहेछ। गाइस बाटो चाहिँ ओपी हो कि राइड गर्नलाई, खोलाको छेउछेउमा छ होइन। तर गाइस यो यस्तो बाइक पनि राम्रै हो क्या टुरिङको लागि, टुरिङको लागि नै हो होइन। अब मैले चाहिँ धेरै राइड त गरेको छैन, तर आज राइड गर्दाखेरि खासै बोन प्रब्लम त्यस्तो केही छैन क्या, इजी भइरहेछ मलाई। जुन आरसी चलाएर जुन हात दुख्ने होइन त्यस्तो यस्तो प्रब्लम भइरहन्थ्यो नि मलाई, छैन यसमा त, पुरा इजिली गइरहेछ, सिम्पल पोजिसन। त्यही हो, अब केही पाउनलाई केही गुमाउनै पर्छ होइन। अब मलाई सोमा मनपर्छ त्यही भएर आरसी लिएको थिएँ, तर यो कम्फर्टेबल लिने हो भने एक्स प्लस र एक्सआरहरू चाहिँ खतरा गाइस, ओपी ओपी सही हो। तर साँच्ची भन्नुपर्दा यदि होइन मैले आरसी ल्याएको भए पनि यति आउँदासम्म त मेरो हात यिनीहरू होइन अनि त्यसपछि खुट्टाहरू दुख्न सुरु गरिसक्थ्यो क्या। बालबाटार, ओके बालबाटार, सायद यहाँबाट हामी उतापट्टि होला। ओके यही बाटो रहेछ क्यारे, यसलाई चाहिँ बालबाटार भनिँदो रहेछ यार। म आएको थिइनँ, नाम चाहिँ थाहा थिएन, आएको एकचोटि आएको थिएँ, तर सही छ। अब यहाँबाट चाहिँ माथि नै माथि जानुपर्ने होला सायद, यसकै कुरा गरिरहेको थियो। तर बवाल नि। फाइनली अब यहाँबाट चाहिँ दाप्चातिर लागिन्छ। पानी पर्दा चाहिँ गाइस अलिकति के गर्नु यस्तै हो। ठिक छ, अफरोडिङ यहाँबाट चाहिँ हल्का अफरोडिङ स्टार्ट हुने रहेछ है। अब त्यही त हो नि, ट्रेन गइरहेछ यार यस्तो ठाउँबाट। सही हो।
तर जुन सिन हुन्छ नि यतातिरको चाहिँ उप्पी नै छ क्या, नेक्स्ट लेभल। यो ट्रेन जान टाइम लाग्छ होला गाइस। अब अहिलेलाई चाहिँ म अफ गरेँ। ल गाइस, यो कुन चाहिँ पुल आइपुग्यो है हामी, नाम के छ, बाटो चाहिँ कुन चाहिँ हो, तर पुल पनि सही रहेछ। अब कुन चाहिँ हो यो पुल चाहिँ, रोल्सी खोला मात्रै के हो यो, लम्बाइ 100 किलोमिटर रे, तर जस आइपुग्यो। पुल पनि दामी नै छ। यही बाटो जाने होइन, यहीबाट? सर ल गाइस सबैजना अगाडि जाउँ त, मेरो यसमा नि आइपुग्छ। ल ल ल ल ल गाइस जाउँ न तिमी पनि, यसमा छ नि, यसमा देखिहाल्छ नि। ल गाइजहरूको अब फोटो सेक्सन हुन्छ, म फोटो एउटा दुइटा खिचिदिन्छु। चाहिँ रोल्सी पुल हो होइन, अब यहाँ चाहिँ आइपुग्यो। अब यहाँबाट हामी सायद झर्नातिर लाग्छौँ। एउटा दुइटा फोटो खिचिरहेको छ होइन। अब यहाँ जता पनि अलिकति सबको लागि देखाइरहेको छु होइन गाइस। सो दामी छ, एउटा दुइटा फोटो खिचेर अनि हामी चाहिँ यहाँबाट हिँड्छौँ है।
यसरी खिच्ने हो नि।
गाइस सही हो गाइस, सही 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 ओपी गाइस। तर सोचे भन्दा बाटो ठिकै छ, त्यति नराम्रो पनि छैन। बस्नलाई चाहिँ यस्तो रमाइलो छ है।
हेलो गाइज,
कता गाइस ओपी ओपी। खोलाको बहाव कमै छ, त्यति धेरै छैन।
कम भयो भने चालक बाइकहरू चढ्नुपर्ने अवस्था छ।
बाइक चल्नुपर्ने अवस्था आउँछ गाइस,
ल अब तिमीले लगेको चाहिँ खिचिदिन्छु है। अघि खिचेको थिएन।
सजिलै छ त यहाँ लान।
तेरो पोजिसन हेर न।
अफ गर्दै हुन्छ अब।
यस्तो भिडियो खिच्दैछु।
सो झर्ना सही छ यार, सेटिस्फाइड।
बाटो छ जस्तो लाग्यो त्यो साइडमा, त्यो लाइन छ नि एउटा यस्तो।
त्यहाँ चाहिँ जान मिल्छ रहेछ, तलबाट जानुपर्ने रहेछ। अघि नै साइन देखाएको थियो हामीले, त्यहाँबाट जानुपर्ने रहेछ है। ल गाइस हामी चाहिँ आइपुग्यो। अब यो ठाउँबाट चाहिँ हामी हिँडेर जाने प्लान छ है। सो धेरै रस पनि नगरौँ। यहाँबाट चाहिँ अलिक गाह्रै रहेछ यार बाटो त। यत्रो घमासान युद्ध गरेर अन्त के हो यो, अलि बुझ्नै। अब त्यत्रो जब त्यति त्यहीँ तल राखेर आयो हुन्थ्यो नि त होइन। तर यत्रो काम गुम गरेर यार के हो यस्तो बाटो अलि खतरनाकै रहेछ यार। ल मिठो मिठो काँक्रो खायो खाइदियो खायो। सो गाइस तिमीहरूको सुन्दैन होइन, त्यही पनि भन। तिमीहरूको के पनि सुन्दैन होइन, त्यही पनि भन। सब मेरो हातमा छ। बबिनले धेरै मिहिनेत गरेको छ बाइक ल्याउनु। त्यस्तो बाटो छ गाइस। ल हेर। के इन्टरभ्यू दिदी? सोध्छ केमा अरे, एनजिओमा भएपछि सोधेर के गर्नु, उनी हुनु पऱ्यो, कब साउन्ड आउनु पऱ्यो नि, मेरो मात्र साउन्ड आउँछ। माइक बाहिर झिक्नुपर्छ, झिक्नु नि पर्दैन, मोबाइल यसरी अगाडि राखेर गरे नि हुन्छ।
कसरी खाने गाइस? यसरी हो। नाइस समातेर खाउँ कि नखाउँ भयो। ठिकै छ, यो समातेर एकचोटि अफ गरिदिन्छु म। सो सानो काँक्रो ब्रेक, काँक्रो ब्रेक है खाने।
यो आशिष भन्ने केटो एकदम झल्लु छ। मलाई बाटोभरि मलाई मात्र ब्याग बोकाएको यसले।
के गर्नु, केही त काम गर्नु पर्यो नि गाइस।
बाइक एउटा चलाएको छ।
सो हामी जानुपर्ने त्यो डाँडा बोकेर लानुपर्छ जस्तो छ गाइस।
कुन डाँडा? कुन भनेको?
ऊ त्यो डाँडा
त्यहाँ ल्यान्ड हुने ठाउँ छैन नि हेलिकप्टरलाई।
2-3 मिनटको पछि आइपुग्यो है।
5 मिनट
अब 5 मिनट
समाउने कि?
मोबाइल
एरियाहरू
तपाईँलाई रेस्पोन्सिबिलिटी दिएको छ भाइ।
मैले तिमीलाई हस्तान्तरण गर्न लागेको नि त भर्खर।
दिएपछि गाह्रो पर्छ।
यो हो पानीपुरी चटपट पसल। सब पसलमा एक एक ठाउँमा एक एकवटा आइटम खाएर जानुपर्छ।
आशिष दाईलाई टाँसेर जानुपर्छ अरे।
रुन्चे पनि हो, अघि झन्डै रोएको थियो बाइक लड्नु लाग्दाखेरि। भने भन्न मिल्दैन। ए यहाँ रहेछ,
यसले देख्दैन, यसको आँखै अन्धो छ।
क्लियर रहन्छ।
कहाँ? होइन, त्यहाँ तल पनि छ दाइ। चौर चाहिँ
आइपुग्यो गाइस बङखरी झर्ना।
झर्नाको नाम निशान देखाएको छ, आइपुग्यो।
न झर्नाको साउन्ड छ न के साउन्ड छ होइन। आइपुग्यो आइपुग्यो भनेको छ, हामीलाई उल्लु बनाइरहेछ,
मान्छेलाई हुक बनाइरहेको छ है।
उल्लु बनाएर बस्छ। तिमीहरूलाई थाहा छैन कहाँ आइपुग्यो भनेर सोधेर नि बेकार छ। ओ गाइज,
ऊ
अब त खतरा देखियो।
हेलिकप्टर आयो कि? ए माथिबाट दामी
सही सही
मेरो अघि मेरो ब्याग बोक्नु त ल।
क्यामेरा मसँग छ, ब्याग एक्स।
गाइस यहाँबाट देखियो है, देखियो झर्ना पन्ना सन्ना देखियो। हेरौँ हामी गाइस आइपुग्यो। झर्ना चाहिँ ऊ त्यहाँनिर देखिरहेको छौँ, यहाँनिर यसको मुख हेर्नु गाइस।
यहाँबाट के इमेज कस्तो दामी आउँछ कि यसको।
हेलो माउन्टेन भ्यू डर के आगे जीते।
गाइस यहाँबाट भिरबाट खसाइदिउ गाइस, यसलाई भिरबाट खसाइदिउ। ऊ त्यहाँ बस्दै हात हल्लाएर बसेको छ एकजना। बबिन केही भन्नु छ? सो गाइस वायर इन अनि साउन्ड मेकिङ झुर्र। सो हामी यहाँ सुन्दैछौँ, केही भन्नु छ? म लड्छु गाइस, उल्टो उल्टो दौडिरहेको छु। अहिले पल्टिन्छ गाइस, यहाँबाट पल्ट्यो भने त गाइस सिधै माथि। म फर्केर आउँदिनँ गाइस, यहाँबाट खस्यो हुँदैन, म सिधै माथि पुग्छु तल गएर। So fun part is we are here and weather is in our side. So that is the best part of today's. That is my best English. यिनीहरूलाई इङ्ग्लिसको बारेमा केही थाहा छैन। अनि जे भन्यो नि यस भयो। ल र A for what, B for wait, बडा एप्पल। यहाँ बाटो चाहिँ गाइस हेर्नुपर्ने छ यार, एकैचोटि तल पुग्यो भने त मेरो भ्लग त सेकेन्डमै सकिन्छ यार, त्यस्तो नि हुँदैन हुँदैन। त्यही त सेकेन्ड भ्लग। यत्रो मेहनत गरेर छ गाइस यहाँसम्म आउनलाई। लड्या लडै लड्दा पछाडै लड्या पछाडै आइरहेको छु guys. So like and subscribe चाहिँ गरिदिनु पर्छ यार।
ल भन त गाइस,
Like, subscribe and share.
सबले भन त एकैचोटि।
सब्सक्राइब गरिदिनु भयो भने आशिषले सबैलाई 500-500 होइन हजार हजार रुपियाँ दिन्छ।
ल गाइस यहाँनिर सुरु भइसक्यो। यदि मेरो युट्युब च्यानलमा 100 सब्सक्राइबर मात्र भए पनि यिनीहरूलाई त भेटिँदैन होला होइन। भेटेको बेला एउटा एउटा कोको कोला खुवाएर पार्टी मनाउँछु गाइस है। अहिले भनिदिएको छु ल 100 सब्सक्राइबर्स प्लिज
प्लिज
है गाइस। ल प्लिज भनिदेऊ त सबले।
आशिषको तर्फबाट प्लिज।
ओके बबिन केही भन्ने हो भन त्यहाँबाट। जे शम्भो गाइस रमाइलो छ अरे है, नसुने भए
तपाईँ अगाडि जानु।
केही भन्नु छ बब?
केही छैन, म क्यामेराम्यान बन्न आएँ होइन आशिष दाईको। ल यो हाम्रो आशिष दाई यो अब उड्छ यहाँबाट आशिष दाई होइन, सुई यो जम्प हान्छ।
म पनि आएँ गाइस, उठ्दिन्छु म, उठ्दिन्छु।
हाम्रो झरना, we are getting closer guys, we are getting closer.
जाने यसरी खिचाउने झर्ना
अब एकछिनमा आशिष दाईले त्यो शिवलिङ्ग उठाउँछ त्यहाँ गएर, बाहुबली स्टाइलमा, बाहुबली होइन
बाहुबली गाइस, बाहुबली।
हाम्रो रत्न दाई के हो फेरि? हेलो
ट्रेकिङको लागि चाहिँ एकदम सही छ होइन।
अनि
यस्तो जुत्ता नलाउनु होला, स्पोर्ट्स सुज लाउनु होला।
देखिएन है। मन्डे आउनु, मन्डे जो पनि मन्डे आउनु, जो पनि मन्डे आउनु।
ओ सही हो। यस रोज खाओ अन्डे।
गाइस एकदम डेन्जर भ्यू यहाँबाट खस्यो भने त मान्छे भेट्दैन होला। आइपुग्यो आइपुग्यो गाइस, उता पनि देखाउँ न एकचोटि मान्छेहरूको भिड।
ल अनि
त्यसरी होइन, यसरी नै देखाउ, ल्यायो नि हुँदैन क्या।
ओ सही हो सही हो सही हो।
मैले आउने खिच त
स्लोमो